नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, हिजो मात्रै सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रमले जनतामा उत्साह थप्न सक्यो या सकेन, खास गरेर आम नागरिकमा कम्युनिस्ट शासनबाट अर्थात् कम्युनिस्ट नेतृत्वको सरकारबाट प्राप्त हुन सक्ने सुविधा, सेवा र कतिको जनमुखी बन्न सक्यो भन्ने विषयमा पनि अहिले व्यापक रूपमा छलफल र बहस बनिरहेको छ। अहिले नेपालको इतिहासमै भन्नुपर्छ, अर्थात् यति धेरै ठुलो शक्ति आर्जन गरेको सरकारले ल्याएको नीति तथा कार्यक्रम साँच्चै नै जनमुखी र कार्यान्वयन प्रक्रियामा प्रभावकारी होला या नहोला भन्ने पनि सबैको चासोको विषय बनेको छ। खासमा नीति तथा कार्यक्रममा के छ? नीति तथा कार्यक्रमले साँच्चै नै अब यो आगामी आउने बजेटमा कस्तो खालको दिशानिर्देश गर्न सक्छ भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाल सरकारका एकजना मन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ मन्त्री। मन्त्री, तपाईँहरूले हिजो मात्रै नीति तथा कार्यक्रम पेश गर्नुभएको छ। नीति तथा कार्यक्रमले खास गरेर अहिले मान्छेले भनिरहेका छन्, खास गरेर जनतामा त्यति धेरै उत्साह जगाउने खालको नीति तथा कार्यक्रम भएन कि भनेर पनि टिप्पणी गरेका छन् कि कसरी के छ तपाईँहरूले ल्याउनु भएको नीति तथा कार्यक्रम? हुन त सबै धेरैले सुने, तर तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ, नीति तथा कार्यक्रमले साँच्चै नै जनताको पक्षमा के ल्यायो?
उत्साह त्यो चाहिँ बजेटमा सम्बोधन भएपछि मात्रै त्यसको आउँछ र नीति तथा कार्यक्रमले मोटो कुरा बोल्ने हो। हामीले मूलत खास गरी समृद्ध नेपाल सुखी नेपाली यो मूल थेमभित्र रहेर नीति तथा कार्यक्रम हो र यो नीति तथा कार्यक्रमले मूलत मुलुकमै हामीले लगानी यही मुलुकमा र श्रम पनि यही मुलुकको श्रम यही मुलुकमा लगाएर मुलुकको समृद्धि खोजेको हामीले। त्यसरी खोज्दाखेरि खास गरी अब नीति तथा कार्यक्रमले अहिले भर्खरै प्रत्येकको घर घरमा यति पैसा आउँछ भन्ने कुरा त बोल्दैन। त्यसो भएको कारणले हाम्रो नेपाली चाहिँ मन कस्तो छ भने तपाईँलाई ट्याक्कै फाइदा हुनेछ भने एकदम जिन्दाबाद हुन्छ, समाजलाई सोच्दैन र सिङ्गो भएर सोच्दैन र इन्डिभिजुअलिस्ट भएर सोच्ने खालको हाम्रो परम्परा भएको हुनाले ठ्याक्कै व्यक्तिलाई इङ्गित गरेर नीति तथा कार्यक्रमले बोल्दैन। नीति तथा कार्यक्रमले समग्र कुरा बोल्ने हो र ठुल्ठुला विकास आयोजनाको कुरा पनि यसमा आएको छ कि हामी समृद्धिको कुरा गरिरहँदाखेरि जति धेरै तपाईँले ठुल्ठुला विकास आयोजनाहरू सम्पन्न गर्छ त्यति नै रोजगारी सिर्जना हुन्छ र त्यसले फेरि मल्टी इफेक्ट पार्छ। ठुलो जस्तो तपाईँले पूर्व पश्चिम अर्को नयाँ चाहिँ राजमार्गको कन्सेप्ट जस्तो मदन भण्डारी राजमार्ग, यसले मलाई लाग्छ भित्री मधेसमा र यसको ठुलो असर पार्छ। जसरी हिजो कुनै बेला महेन्द्र राजमार्गको अवधारणा अगाडि आयो र त्यो बन्यो, त्यो बने पछाडि त्यसको दायाँ बायाँ जसरी मान्छे चाहिँ अब बस्ती, नयाँ बस्तीको सुरुवात भयो, नयाँ सहर बन्यो। अहिले मध्य पहाडी पुष्पलाल लोकमार्ग बनिरहेको छ र त्यसले पनि पहाडका चाहिँ विभिन्न बेसीहरूमा अब सहरको चाहिँ नयाँ सहर नयाँ मान्छे चाहिँ केन्द्रीकृत हुन्छ, बस्छ। र त्यसै गरी हामीले पूर्व पश्चिम मदन भण्डारी राजमार्गको जुन अवधारणा आएको छ यसले पनि नयाँ सिर्जना गर्छ। अब त्यहाँ त्यो बस्ती नयाँ बस्छ, रोजगारी सिर्जना हुन्छ र यस्ता ठुला विकास आयोजनाहरूले चाहिँ हामीलाई त्यसको अलावा हामीले जस्तो ऊर्जाको क्षेत्रमा ऊर्जाको कन्जम्सन, अहिले तपाईँको विश्वको तथ्याङ्कै हेर्दाखेरि जुन मुलुकमा सबभन्दा बढी ऊर्जाको कन्जम्सन हुन्छ त्यो मुलुक सबभन्दा बढी धनी छ। त्यसमाले ऊर्जा चाहिँ उत्पादन र त्यो ऊर्जा चाहिँ केमा प्रयोग हुन्छ भन्ने कुराको आधारमा चाहिँ तपाईँ त्यो मुलुकको चाहिँ आर्थिक स्थिति पनि मापन हुँदो रहेछ। त्यसो हुँदा हामी अत्यन्त न्यूनमा छौँ र अब यसको उत्पादन र यसलाई उपयोग कसरी हुन्छ भन्ने कुराको पनि अहिले जो बजेटले वास्तवमा भनेकै छ।
तर मलाई मन्त्रीज्यू खास गरेर लागेको नि, जस्तो तपाईँहरूको नीति तथा कार्यक्रममा नीति तथा कार्यक्रम एक वर्षको लागि हुनुपर्ने हो या तपाईँहरूको दीर्घकालीन नीति तथा कार्यक्रम हो भने जस्तो भयो क्या? तपाईँहरूको अधिकांश नीति तथा कार्यक्रम चाहिँ अब सरकार पनि 5 वर्षको सरकार हो, तर दीर्घकालीन नीतिहरू छ, जस्तो 10 वर्षको योजनाहरू छ होइन, अझ बढी भन्ने हो भने त अझ 5 वर्षको योजनाहरू नीति तथा कार्यक्रममा आएको छ क्या।
हो, तपाईँलाई म यहाँ अलिकति बताउन चाहन्छु कि यो निर्वाचन पछाडि खास गरी संविधान घोषणा गऱ्यौँ। संविधान घोषणा भएपछिको हैन निर्वाचन र त्यसपछिको निर्वाचन र संविधान पछिको वास्तवमा निर्वाचित सरकार र संविधान पछिको यो निर्वाचित सरकार भएको हुनाले यो त तपाईँको सुरुवात हो नि। अब त्यो सुरुवात भएको कारणले अलिकति परसम्मको दृष्टि यसले लगाएकै हो, किनभने यो चाहिँ अब नयाँ संविधान पछिको पहिलो सरकार, निर्वाचित सरकार, त्यस भएको हुनाले यसले अलिकति परसम्मको दृष्टि यसले पुर्याएकै हो।
त्यसो भएको हुनाले केही केही शीर्षकहरूमा हामीले त्यो अलिक परसम्मको दृष्टि पुर्याएकै छौँ। यद्यपि हामीले बजेट मार्फत एक वर्षभित्रको कार्ययोजना चाहिँ बजेट मार्फत हामीले चाहिँ त्यसलाई सम्बोधन गर्छौँ।
भनेपछि 5 वर्ष पछाडिको पनि सरकारको लागि अर्थात् निर्वाचनको लागि तपाईँहरूको 10 वर्षीय योजना हो भन्ने हो।
होइन, एउटा यस्तो मतलब एउटा गाइडलाइन हुन सकोस्, किनभने हामी एउटा स्पष्ट खाका र स्पष्ट गाइडलाइनको अभावमा हामी अल्मलिएका छौँ विकासमा। हामी चाहिँ भन्न त हामीले धेरै अगाडिदेखि पञ्चवर्षीय योजनाहरू भन्दै लागू गर्दै पनि आयौँ र कसै कसैले यो चाहिँ पञ्चवर्षीय योजना जस्तो नीति कार्यक्रम भनेको पनि सुने मैले, ठिकै छ। तर पनि तपाईँको चाहिँ हामीले एउटा दीर्घकालीन लक्ष्यको साथ एउटा नीतिमा स्पष्टसँग बाटो तय गरे पछाडि त्यो लक्ष्यमा हिँड्नको लागि आज चाहिँ हामी यति हिँड्छौँ है भन्ने कुरा अब बजेटले सम्बोधन गर्छ नि। त्यसो भएको हुनाले एक वर्षभित्रको अब कार्यक्रमहरू चाहिँ ठ्याक्कै बजेटरी हिसाबले सम्बोधन हामी बजेट मार्फत गर्छौँ। त्यसैले हामीले नीति मार्फत अलिकति परसम्मको भिजन राख्न खोजेकै हो। र त्यसो हुँदाखेरि हामी खास गरी अब सामाजिक सुरक्षाको हिसाबले पनि हामीले धेरै कुराहरू अहिले सम्बोधन गरिएको छ कि अब बजेट मार्फत पनि त्यसलाई आउँछ, ठोस रूपमा त्यहाँ मार्फत आउँछ। तर हामीले
तर तपाईँले ठ्याक्कै म सामाजिक सुरक्षाकै कुरामा जोड्न चाहेँ कि तपाईँहरूले भन्नुभएको घोषणापत्रमा सबैभन्दा पपुलर भनेको 5000 पुर्याउने जुन होइन यो वृद्ध भत्ता बढाउने कुरा थियो, त्यो कुराको ठ्याक्कै सम्बोधन त भएको छैन, तर त्यो बजेटमा आउँछ कि भन्ने अपेक्षा पनि गर्न सक्ने क्ल त छ होइन। त्यो चाहिँ के हुन्छ होला भन्ने पनि मान्छेको आम कुरा छ कि साँच्चै भने यो सामाजिक सुरक्षा भत्ता चाहिँ 5000 बनाउने कुरा चाहिँ तपाईँहरूको सबैभन्दा होइन आकर्षक नारा मध्येको एउटा नारा थियो क्या जस्तो चुनावी घोषणापत्रमा
वास्तवमा लगानीको क्षेत्र विकास गर्ने कुरालाई नै प्राथमिकतामा छ। जस्तो सामाजिक सुरक्षाको हिसाबले ती सबै चिजहरूलाई एकीकृत गर्ने कुराको सोच अहिले अगाडि बढेको छ। एकीकृत ढङ्गले त्यसलाई कसरी चाहिँ लागू गर्न सकिन्छ। अब भत्ता वितरण गऱ्यौँ, तर त्यो भत्ता वितरण गरिसकेपछि त्यो खर्च भयो, सक्यो। तर त्यो नसक्ने गरी त्यसलाई जेनेरेट हुने, त्यसबाट रिप्रोडक्सन हुने के हुनसक्छ त्यसको बारेमा हामी अहिले चाहिँ छलफल गरिरहेका छौँ। त्यसो हुँदा 5000 होइन, भोलि 10,000 दिन सकिएला, पेन्सन दिन सक्ने ठाउँमा पुग्न सकिएला। त्यसै त्यसको चाहिँ एउटा कार्यक्रम नै हामी वास्तवमा त्यो सम्बन्धी ऐन पनि अब छलफलमै छ। त्यसो हुँदाखेरि त्यसलाई एकीकृत गर्ने र त्यो भत्ता मार्फत अझ रिजेनेरेट गरेर त्यसमार्फत चाहिँ अझै बढी उहाँहरूलाई चाहिँ अब पछि भनौँ न रिटायर्ड लाइफमा एउटा चाहिँ आफू सुरक्षित ढङ्गले कसरी बस्न सकिन्छ भन्ने कुराको ग्यारेन्टी खास गरी स्वास्थ्य क्षेत्रमा हामीले त्यो ध्यान पुर्याउनै पर्नेछ ज्येष्ठ नागरिकहरूलाई, होइन, उनीहरूको चाहिँ लालन पालनकै कुराहरू छन् र त्यसलाई जस्तो अहिले दिएको भत्ता त सफिसियन्ट छैन, तर त्यो भत्ताको रूपमा तपाईँले 10,000 अहिले चाहिँ मासिक रूपमा दिँदै गएछ भने पनि त्यसले पुग्दैन। तर त्यसलाई पुर्याउने विधि के हो र त्यसलाई कसरी चाहिँ युटिलाइज गर्ने र त्यसबाट रिजेनेरेट गर्ने, अझ थप चाहिँ त्यसबाट उत्पादन हुन सकोस् र थप उत्पादन भएपछि त्यो मार्फत अझ बढी चाहिँ उनीहरूलाई चाहिँ फाइदा दिन सकोस् भन्नेतर्फ अहिले चाहिँ सरकारले सोचिरहेको छ।
फाइदा होस् है। अहिले तपाईँहरूको एउटा साँच्चै महत्त्वपूर्ण एउटा नीति तथा कार्यक्रममा समेटिएको कुरा चाहिँ 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने, यो कसरी सम्भव होला हेर्नुहोस् त। अब यो ग्राहस्थ उत्पादनको कुराहरू हेर्ने हो भने सबै हिसाबले हेर्ने हो भने त होइन यो कुन आधारमा यो कुरा नीति तथा कार्यक्रम आयो होला भन्ने
यसमा म तपाईँलाई भन्न चाहन्छु, मैले जस्तो अहिलेको सरकारले सोचेको विषय जस्तो हामीले 5 वर्षभित्र विदेशमा जानु नपर्ने कुरा पनि त त्यो सँगै आएको छ। युवाहरूले रोजगारीको लागि विदेशमा जानु नपर्ने गरी हामी व्यवस्था गर्छौँ भन्ने कुरा पनि त त्यो सँगै जोडेको छ। त्यो किन जोडेको भन्दाखेरि जस्तो अरबको मरुभूमिमा बालुवामा श्रम त नेपाली श्रम लाग्यो, नेपाली श्रम र पसिना त्यहाँ जति रोपिन्छ त्यहीँको चाहिँ समृद्धि ठडिँदै त गएको छ नि त। जम्मा जम्मी हामीले पाउँछौँ अलिकति ज्याला, त्यो ज्याला लिएर आएको छ र त्यो ज्याला पनि नेपालमा बस्या भए हुन्थ्यो नि, नेपालमा बसेन। फेरि खाद्यान्न किनेर खाँदाखेरि, फेरि कपडाहरू लाउँदाखेरि, सामानहरू प्रयोग गर्दाखेरि, तपाईँले घर बनाउनलाई डन्डी प्रयोग गर्दाखेरि, तपाईँले घर बनाउन सिमेन्ट प्रयोग गर्दाखेरि आखिर त्यो पैसा उतै गएर त्यही अरबबाट कमाएर ल्याएको पैसा कोही मान्छे चाहिँ यहाँ मोटरसाइकल किनेर चढ्यौँ भने अनि उसले चाहिँ त्यो उसको पैसाले मोटरसाइकल किनेर चढ्यो भने त्यसमा हाल्ने फ्युल, फेरि त्यो फ्युल किने बापत त्यो पैसा फेरि उतै घुमेर उसकै देशमा गयो, नेपालमा त बसेन। त्यसो भएको हुनाले हाम्रो श्रम र हाम्रो पसिना यहीँ रोप्यौँ भने ज्याला पनि यहीँ बस्छ, उत्पादन पनि यहीँ हुन्छ। त्यसैले त्यो सँगै कृषिलाई निकै बढी फोकस साथ उठाएका छौँ र हो वास्तवमा कृषिलाई त्यसकारणले फोकसका साथ उठाइएको छ कि आज 1 खरबभन्दा बढीको तपाईँको चाहिँ कृषि उत्पादन हामी किनेर खान्छौँ, त्यो नेपालको उत्पादन है, बाहिरको उत्पादन किनेर खान्छौँ।
कृषि पनि उत्पादन दोब्बर बनाउने भन्नुभएको
भनेपछि तपाईँले यहाँ चाहिँ युवाहरूलाई त्यही कृषि क्षेत्रमै पनि त तपाईँले चाहिँ रोजगारी वृद्धि गरेर सिर्जना गरेर अगाडि बढाउन सक्दाखेरि त्यही उत्पादनले यदि नेपाली युवाहरूले चाहिँ यही मुलुकमा हामी चाहिँ उत्पादन गर्छु भन्यो भने, कृषि उत्पादन यही मुलुकमा लाग्छु र यही मुलुकमा उत्पादन बढाउँछु भन्यो भने 1 खरब रुपियाँ जोगिन्छ नि। त्यो वार्षिक रूपमा 1 खरब रुपियाँ जोगिने भने के चान्चुन विषय हुन्छ र? त्यही जोगिएको पैसाले अर्को के हुन्छ भन्दाखेरि यही मुलुकमा अर्को उद्योग धन्दा सुरु हुन्छ, अर्को उद्योग धन्दा कल कारखाना सुरु हुन्छ, अनि त्यस पछाडि रोजगारीको चाहिँ वृद्धि हुँदै जान्छ र त्यो रोजगारी वृद्धिसँगै अनि त्यस पछाडि चाहिँ उसले उसको चाहिँ आम्दानी, प्रति व्यक्ति आम्दानी वृद्धि हुन्छ। र त्यसैले हामीले यही लक्ष्यका साथ हामीले 5 वर्षभित्र दोब्बर बनाउने भन्ने लक्ष्य चाहिँ यी सबै कार्यक्रमको श्रृङ्खलाभित्र चाहिँ जोडेका
यहाँ त तपाईँहरूलाई के पनि आरोप लाग्छ भने हिजो राजनीतिक अधिकार प्राप्तिका लागि युवाहरूलाई होइन एउटा खालको चाहिँ इमोसनल हिसाबले तपाईँहरूले नारा लाउने, जुलुस लाउने, धरना दिने, आन्दोलन गर्ने पङ्क्तिमा उतार्नुभयो। खास गरेर त्यो लाइब्रेरीमा लाग्दा लाग्दै वास्तवमा मान्छेको उद्यमी बन्ने, एउटा रोजगारीमा लाग्ने भन्दा पनि मान्छेहरू बरालिने खालका मान्छेहरू धेरै जम्मा भए, जसका कारणले गर्दाखेरि बाध्यताका कारणले अर्थात् त्यो परिस्थिति त्यस्तो बन्यो, विदेश नगई नहुने परिस्थिति बन्यो। तर अब त्यही युवाहरू आज तपाईँहरू नेपालकै भूमिमा परिचालन गरेर नेपालकै उद्यम बढाउने होइन, रोजगारीको सिर्जना गर्ने भन्दै हुनुहुन्छ, त्यो कसरी हुन सक्ला भन्ने क्या, युवाहरूको त्यो वास्तवमा भावनामा कसरी चेन्ज ल्याउने होला भन्ने क्या?
हो। एकदम यो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा वास्तवमा गर्नुभयो कि हामी नेपालीहरूको कल्चरमा चाहिँ हामी इजी मनी, सजिलो ढङ्गले प्राप्त हुने मनीको पक्षमा हामी उभिएका देखिँदो रहेछौँ। हाम्रो एउटा कल्चर, त्यो कल्चरले वास्तवमा कुनै पनि मुलुक बन्दैन र सबै मुलुक अहिले जति पनि विकसित मुलुकहरू छ त्यही देशका नागरिकले आज ठिक छ कुनै पैसा भएको तेल बेचेर पैसा पाएको कारणले हिजो कुनै बेला पैसा नदिएर कुनै जमानामा आज 17औं 18औं शताब्दी अगाडि कस्तो थियो भन्दा पैसा नदिएर काम गराउने एउटा के भन्ने दास थियो, एउटा चाहिँ त्यो चलन थियो।
दास।
आज पनि त अलिकति पैसा दिन्छ, काम त उही हो, कसैको दास बनिरहेका छौँ हामी, होइन? त्यसो भएको कारणले त्यो कल्चरमा हाम्रो चाहिँ विकास हुनको लागि जति पनि अहिले विकसित भएका राष्ट्रहरू अहिले पछिल्लो कालमा अरू देशको चाहिँ मान्छे काममा लगाएर चाहिँ समृद्धि गर्ने बाहेक हिजो कुनै बेला विकसित भइसकेको मुलुकहरू हेर्दाखेरि त्यही देशको नागरिकले श्रम गरेर बनाएको छ। त्यही देशको नागरिकको चाहिँ एकदमै त्यो दत्तचित्त भएर राष्ट्र निर्माणको लागि त्यही देशको नागरिकको श्रमले त्यो मुलुक बनेको छ। त्यसैले हाम्रो मुलुक अरू कसैले आएर बनाइदिँदैन, हाम्रै मुलुकको श्रमले, हाम्रै मुलुकको जनशक्तिको चाहिँ श्रमले चाहिँ यो मुलुक बन्ने हो। यदि त्यसै हो भने हामी इजी मनीको पक्षमा लाग्नुहुन्न, सजिलो ढङ्गले प्राप्त हुने। यसो कसैले कुनै ठेकदार छ, यसो बाटोको ठेक्का ल्याएको छ, अनि त्यहाँ दुई चारजना युवाहरू भेला भए, त्यसपछि यहाँ यति पैसा हामीलाई चाहियो, नत्र डिस्टर्ब गर्छु, यस्ता खालको प्रवृत्ति पनि हाम्रो समाजमा छन्।
यो त फेरि अधिकांश त राजनीतिक आडमा भएको छ क्या, त्यो भएर त्यो मनोविज्ञान कसरी परिवर्तन गर्ने होला भन्ने कुरा हो क्या।
यो यसमा होइन, म तपाईँलाई भन्न चाहन्छु कि यो वर्तमान सरकार यस्तो कुनै पनि आँट दिन चाहँदैन र आफ्नो कार्यकर्ताहरू त्यस्तोमा छ भने पनि यसले निर्मम ढङ्गले त्यसलाई प्रहार गर्छ र अरूको कसैको पनि त्यस्तो ढङ्गमा नलागोस्। र हामी के चाहन्छौँ भने सबै युवाहरू वास्तवमा श्रम, यो मुलुकको श्रम यही मुलुकको भूमिमा रोप्नुपर्छ, हामीले त्यही खोजेका छौँ र त्यही हिसाबले एउटा ट्रेन्ड विकास गर्नु जरुरी छ। सब चाहिँ वास्तवमा श्रमिकहरू जो श्रम गर्न चाहन्छन् उनीहरूलाई एउटा ट्रेन र एउटा शिक्षा पनि दिनु जरुरी छ कि हामीले यहीँ लगानी गर्ने र यहीँ आफूले चाहिँ काम गर्ने वातावरण सिर्जना गर्ने। त्यो वातावरणको लागि वास्तवमा सजिलो ढङ्गले प्राप्त हुने भन्दा पनि केही मेहनत त गर्नुपर्छ है भन्ने खालको एउटा चाहिँ दृष्टिकोण हामीले बढाउनु छ र त्यो खालको एउटा प्रशिक्षण पनि दिनु जरुरी छ। र कति अदक्ष खालको चाहिँ अब हाम्रो श्रमिकहरू छन् भने उनीहरूलाई दक्ष बनाउनको लागि ट्रेनिङ गर्नु जरुरी छ। त्यसैले हामीले वास्तवमा प्रत्येक गाउँपालिका नगरपालिका स्तरमा एउटा एउटा प्राविधिक शिक्षालयको अवधारणा समेत पनि त अहिले बढाएका छौँ र त्यसो भएकोले त्यो प्राविधिक शिक्षालयले उनीहरूलाई प्राविधिक ज्ञान दिन्छ। जस्तो एउटा कृषिमै लाग्ने चाहिँ एउटा श्रमिकले पनि उसलाई अलिक प्राविधिक ज्ञान भयो, कृषि उत्पादनलाई बढाउनको लागि के गर्न सकिन्छ, हामी उत्पादकत्व वृद्धि भन्छौँ नि, उत्पादकत्व वृद्धि भए मात्र उत्पादन वृद्धि हुन्छ। अनि तपाईँ उत्पादकत्वमा ध्यान नदिने, त्यो उत्पादकत्व हो त्यो एउटा मान्छेको श्रम पनि त्यो उसको चाहिँ कृषि उत्पादनमा बढाउनलाई उत्पादकत्व हो र त्यसलाई चाहिँ दक्ष बनाउने र त्यसलाई दक्ष बनाउँदाखेरि अलिकति तपाईँले प्राविधिक ज्ञान सिप दिँदाखेरि उसले उत्पादनमा वृद्धि गर्छ र त्यो उत्पादनमा वृद्धि गर्ने भने त हरेक लाखौँ नेपाली चाहिँ श्रमले त्यसरी उत्पादन गरेपछि अरबौँ रुपियाँ जुन विदेशबाट आइरहेको चाहिँ कृषि उत्पादन हामी रोक्न सक्छौँ, हामी यही मुलुकको उत्पादनले बाँच्न सक्छौँ। र त्यसो हुँदाखेरि यही मुलुकको उत्पादनले बाँच्नको लागि जब तपाईँले ग्राहस्थ उत्पादन वृद्धि गर्छ नि, तब मात्रै त्यो मुलुकको चाहिँ अर्थतन्त्र बलियो हुँदै जान्छ। तर तपाईँले ग्राहस्थ उत्पादन बढाएन भने त जति तपाईँले चाहिँ बाहिरबाट चाहिँ तपाईँले सामान आयात गर्नुहुन्छ त्यति मुलुक त घाटामा गयो गयो, त्यो मुलुक त बन्दै बन्दैन। त्यसो भएको कारणले अहिले हाम्रो संस्कार चलन के छ भने भन्सारमा चाहिँ यति राजस्व उठ्यो भनेर मक्ख पर्ने मुलुक के हामी। अनि त्यो भन्सारमा राजस्व चाहिँ तोकिएको भन्दा बढी उठाउनु भयो, त्यस कारणले फलानलाई सम्मान पनि भन्छौँ हामी। त्यो भन्सार कर उठे बापत कति अरबको, कति अरब उठ्दा कति खरब रुपियाँ विदेश गयो, त्यसको लेखाजोखा हामी गरे आउँदैनौँ। त्यसो भएको कारणले हामीले यी उत्पादन र अहिलेको सजिलो उत्पादन भनेको नेपाल जस्तो मुलुक त हेर्नुहोस्, उहाँ कहाँ माथि हिमाल स्याउ फल्नेदेखि लिएर तल लिची आँप फल्नेसम्मको जमिन होइन, अरू कुनै देशमा त्यस्तो पाइँदैन। तपाईँको चाहिँ
त्यही त यो सुन्दा कति वास्तवमा आकर्षक लाग्ने, वास्तवमा मनै एउटा हिसाबले होइन प्रफुल्लित हुने तपाईँको कुरा सुनिरहँदाखेरि नि मलाई मन्त्रीज्यू। तर हेर्नुहोस् त, तपाईँको अहिलेको नीति तथा कार्यक्रममा पनि त्यही एउटा नयाँ नयाँ जस्तो लाग्ने भनेको तत्काल अब तपाईँको छिमेकी मुलुकले पनि नचाहेको नचाहेको रेलमार्गको कुरा चाहिँ अलिक बढी आकर्षक देखिया छ। होइन भने हिजो जस्तै उही रोड बन्ने, स्कुल बन्ने, बाटो बन्ने होइन लगायत लगायतको कुराभन्दा बाहेक तपाईँको कुन कार्यक्रम छ जसको जुन कार्यक्रमका कारणले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो सबै युवाहरू आकर्षित होस्, सबै मान्छे जन जन चाहिँ वास्तवमा उत्पादन क्षेत्रमा लागोस्, उद्यमी बनोस् भन्ने के नीति तथा कार्यक्रमले वास्तवमा के ल्याउन सक्यो र तपाईँले त्यो खालको ऊर्जा दिने कुरा गर्नुहुन्छ?
अब वास्तवमा कस्तो रहेछ भने हामीले चाहिँ कुनै एउटा चिज, कुनै एउटा नारा, नयाँ नारा दिएर होइन के किन गरिहाल्छौँ, त्यस्तो अपेक्षाभन्दा पनि भइआएको चिजलाई सुधार गरौँ। पहिला हामीसँग जे छ यथार्थ त त्यो हो नि। तपाईँको आज भर्खर हो हामीले नारा दिन सक्छौँ, हामी भनिरहेका छौँ, जसो जहाजको परिकल्पना गरिरहेका छौँ, त्यसो त कोशी करिडोरलाई हामीले चाहिँ त्यो ढङ्गले विकास गर्ने, त्यसको लागि त पैसा चाहियो। तपाईँले आज कोशी करिडोरको चाहिँ विकासको लागि चाहिँ यदि तपाईँले चाहिँ भनौँ बङ्गालको खाडी हुँदै कोशी हुँदै तपाईँले जहाज लिएर आउनुहुन्छ भने त्यसको चाहिँ प्रत्येक स्टेपहरूमा त्यहाँ चाहिँ तपाईँले जलाशय बनाउनु पर्ने हुन्छ र त्यो जलाशयबाट विद्युत उत्पादन पनि हुन्छ, त्यो जलाशय हुँदै जहाज पनि सिप पनि अगाडि आउन सक्छ, यी दोलालघाटसम्म आउन ल्याउन सक्छौँ हामी, दोलालघाट हुँदै सामान चाहिँ काठमाडौँ ल्याउन सक्छौँ, एउटा परिकल्पना छ। तर पैसा चाहिन्छ, पैसा चाहन्छन्, पैसाले पुग्दैन, त्यो खरबौँ रुपियाँ चाहिन्छ। त खरबौँ रुपियाँ तपाईँले ऋण लिएर विदेशबाट ऋण लिएर गर्न थाल्नु हो भने तपाईँले कहिले पनि त्यो ऋण चाहिँ मुक्त हुन सक्नुहुन्न। तर उत्पादन यही हुन्छ भन्ने कुराको चाहिँ मैले भने नि, जस्तो एक वर्षको कृषि उत्पादन तपाईँले चाहिँ भत्तै बढाउनु भयो, फेरि श्रम शक्तिलाई आज हामी चाहिँ त्यहाँ अर्को पनि छ नीति तथा कार्यक्रममा, जुन कृषिको श्रम शक्तिलाई हामीले चाहिँ बाहिर लिएर आउने कुरा हामीले चाहिँ नीति बनाएका छौँ। त्यही कुरा तपाईँले अघि बोलेको कुरासँग त्यो पनि टच हुन्छ। किनभने कृषिमा कतिपय विकसित मुलुकहरूमा कृषिमा 5 देखि 7%, बढीमा 10% भन्दा बढी कृषिमा मान्छे छँदै छैन। तर पनि उसले गरेको उत्पादन त्यो देशको 100% मान्छेलाई पुर्याएर बाहिर विदेशमा बेच्न पुग्छ। तर हामी आज तथ्याङ्कले 67% भन्छ, तर पनि सक्रिय कृषिमा लगभग 55-60% होला। तर त्यत्रो जनशक्ति तपाईँको कृषिमा छ, तर उत्पादनले पुग्दैन, हामी खरबौँको चाहिँ किनेर खाइरहेका छौँ। त्यसो भएको हुनाले वार्षिक रूपमा मतलब 1 खरब जोगाउने हुन ए 50 अरब 50% मात्र जोगाउँ भन्ने पनि तपाईँको चाहिँ त्यो त यहीँ श्रम शक्तिले यहीँ उत्पादन गरेको चिजले भन्दा त्यो पैसा त यहीँ बच्यो नि। कसैले 500 जोगाउला, कसैले 1000 जोगाउला, कसैले 2000 जोगाउला, तर टोटलमा त तपाईँको चाहिँ अरबौँ रुपियाँ राष्ट्रको सम्पत्ति जोग्यो नि। र टोटलमा राष्ट्रले त्यसले चाहिँ एकदमै ठुलो रिजेनेरेट गर्छ र हो त्यसरी जेनेरेट भएर बाँचेको पैसाहरूले अनि त्यस्ता ठुल्ठुला विकास आयोजनाहरूमा हामी हाल्न सक्छौँ। त्यही परिकल्पना जस्तो रेलमार्गको कुरा, हामी ठुल्ठुला चाहिँ हाइवेको चाहिँ राजमार्गको कुराहरू होइन, त्यसपछि पछि सिप चलाउनेसम्मका कुराहरू, ठुल्ठुला हाइड्रो प्रोजेक्टका कुराहरू, त्यसपछि चाहिँ गाँसिएर आउँछ। त्यसो भएको कारणले मैले अघि सुरुमै पनि जोड दिएको के हो भने हामी यस्ता चिजहरू चाहिँ अब ध्यान दिइरहेका छौँ। साना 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 योजनाहरू जो प्रत्येक घरमा हुन सक्छ, घरेलु चिजहरू प्रत्येक घरले उत्पादन गर्न सक्छ, त्यस्ता चिजदेखि लिएर राष्ट्रका ठुला विकास आयोजनासम्मको पनि हामीले चाहिँ त्यसलाई टाइअप गरेर अगाडि बढाउने खालको चाहिँ योजना छ। त्यही योजनाको कारणले हामी वास्तवमा धेरै युवाहरूलाई, धेरै श्रम शक्तिलाई हामीले यही मुलुकमा टिकाउने र यही मुलुकमा बचाउने र थोरै कृषि क्षेत्रमा थोरै मान्छे लागोस् र त्यो थोरै मान्छेले उत्पादन गरेको चिजले सबैलाई पुग्न सकोस् र अरू जो कृषि श्रमबाट बाहिर आएको जनशक्ति छ त्यो जनशक्तिलाई अनि अरू काममा लगाउन सकिन्छ।
अरू ठुल्ठुला कामहरूमा जस्तो तपाईँको विकास आयोजनाहरूका ठुला प्रोजेक्टहरूमा त्यही श्रम शक्तिलाई तपाईँले चाहिँ काममा लाउन सकिन्छ र उसले ज्याला यहीँ पाउँछ र समृद्धि, उत्पादन र निर्माण यही मुलुकको अगाडि बढ्छ।
तर हेर्नुहोस् त, विगतको हामीले अभ्यास हेर्ने हो भने त वास्तवमा हरेक वर्ष जस्तो टेन्डर थपिने होइन, मोलाइजा हुने, काम नहुने, टेन्डर बिट हुने, पर्ने नहुने त फेरि हामीले भोग्दै आएका छौँ नि। हेर्नुहोस् त, अब त्यसलाई कसरी चिर्ने होला? हुन त तपाईँहरूले सिन्डिकेट हटाउँछु होइन, ठेक्का प्रथाको जुन खालको ऊ छ त्यसलाई चाहिँ अन्त्य गर्ने कुराहरू पनि गरिराख्नु भएको छ होइन। जस्तो सबैभन्दा एउटा अर्को समस्या पनि त्यही छ कि हरेक वर्ष त्यही एउटै प्रोजेक्टमा टेन्डर परिराख्ने, काम नहुने होइन, वास्तवमा परिणाम नदेखिएपछि त र मुलुकको पैसा पनि फेर भइराख्ने होइन, त्यसलाई अन्त्य कसरी गर्ने होला?
त्यसमा के छ भने म तपाईँलाई विकास आयोजनासँग जोडेको कुरा पनि अब हाम्रो अहिले बढी ध्यान फोकस हामीले त्यही गरिरहेका छौँ। किनभने राज्यले लगानी गरेको छ, कुनै काम गर्ने भनेर चाहिँ जिम्मा लगायो, कुनै कम्पनीले ठेका प्राप्त गर्यो, प्राप्त गरेपछि त्यसको चाहिँ कहिलेकाहीँ त के परिदिन्छ भने बाटो अथवा कुनै ठाउँमा त कसैले मेरो चाहिँ हक हनन भयो भनेर मुद्दा हालिदिन्छ, अनि अदालतको कुनै एउटा बेन्चले चाहिँ उसलाई चाहिँ स्टे अर्डर गरिदिन्छ, त्यसपछि आयोजना रोकियो। आयोजना रोकियो, त्यो आयोजना आजको मितिमा जुन पैसामा बन्छ, तपाईँले 2 वर्ष मात्रै त्यो आयोजना हल्ट भयो भने डबल खर्च हुन्छ, आयोजना त फेल भयो। त्यसो भएको हुनाले त्यति मात्र होइन, कुनै कम्पनीले बिलोमा हाल्छ, अनि बिलोमा हाल्छ, उसले त्यो बिलोमा हालेको कारणले उसले नाफा हुनेवाला उसले देख्दैन, उसले पहिल्यै थाहा छ बिलोमा हाल्छ, उसले त्यो टेन्डर प्राप्त गर्ने मात्र उसको उद्देश्य हुन्छ। अनि त्यसपछि प्राप्त त गर्यो, त्यसपछि ऊ बिस्तारै गर्छ र अनुगमन गर्ने एउटा निकाय हुन्छ सरकारको, त्यो निकायमा जाने र अनि त्यस पछाडि त्यस जानेले पनि त्यो अनुगमन गरिरहेकै हुन्छ। अनि त्योभन्दा माथिको कसैले सोध्यो भने ठिकै छ भइरहेछ काम भन्ने उसको रिपोर्ट हुन्छ। अनि त्यस पछाडि त्यही कम्पनीसँग मिलेर फेरि प्राविधिकले अर्को एउटा यहाँ चाहिँ थप यो काम गर्नुपर्ने रहेछ भनेर अर्को एउटा चाहिँ नयाँ भेरिफिकेसन के भन्छ, त्यसो गर्दै अनि त्यस पछाडि यो त चाहिने रहेछ भनेर फेरि प्रस्ताव माथि बढाउँछ। र त्यसो यो सबै चिजको त्यस कारणले हिजोको नीति तथा कार्यक्रममा तपाईँले प्रष्ट थाहा हुनु अनुगमन माथिको अनुगमन हुन्छ भन्ने कुरा प्रष्ट बोलेको छ, त्यस कारणले हो।
अनुगमन माथिको अनुगमन पनि छ होइन,
त्यसैले विकास आयोजनासँग जोडेका यी तमाम मुद्दाहरूलाई हेरेर हामी अब सार्वजनिक यो खरिद ऐन यसको बारेमा हामी अब बहसमा छौँ। हामी यसलाई कसरी चाहिँ सरलीकृत गर्ने, कसरी कसैले चाहिँ टेन्डर उ गरेर विकास आयोजना होल्ड गर्ने स्थिति नबनोस्, कसैले जिम्मा लिए पछाडि त्यो तोकिएको टाइम फ्रेमभित्र पुरा गरोस् र तोकेको टाइम फ्रेमभित्र पुरा नगर्ने चाहिँहरूलाई वास्तवमा अहिले सरकारले एउटा अभियान पनि चालेको छ। को को हो त आयोजना जिम्मा लिने, तोकेको टाइम फ्रेमभित्र सम्पन्न नगरेर बसेको को को हुन्छ, त्यसको खोजी हुँदैछ।
त्यस्ता ठेकदारहरूमाथि कारवाही हुने भयो।
हुन्छ त, किनभने होल्ड गरेर नबसोस्, सम्पन्न गरोस्, पुरस्कार दिइन्छ। अब त्यहाँ बरु हामी ऐनमै अझ थप पुरस्कारको व्यवस्था गरौँला, उसलाई चाहिँ उसले टाइमभन्दा अगाडि नै सम्पन्न गर्यो भने त अझ त्यो जुन टाइमभित्रको चाहिँ जो जति चाहिँ लाग्ने चाहिँ कस्टको चाहिँ भ्यालु छ नि, त्यो भ्यालुलाई एड गरेर उसलाई राम्रो गर्यो भनेर पुरस्कार पनि गरौँला, तकमा लगाउँला, आर्थिक हिसाबले पनि पुरस्कृत गर्न सकिन्छ। तर तपाईँको चाहिँ कुनै आयोजना होल्ड गरेर वर्षौँ वर्ष राख्ने बस्ने कुरा त त्यो त राष्ट्रको लागि त ठुलो चुहावट हो नि, ठुलो तपाईँको चाहिँ ह्याम्पर गर्छ त्यो कुराले।
हुन्छ, हामी जाँदा जाँदै हामी कार्यक्रम एकदम अन्त्यमा छौँ। संक्षेपमा भनिदिनुहोस् कि अब तपाईँहरूले जुन खालको अब एउटा सरकारको नीति तथा कार्यक्रम त आइसकेको छ, यो नीति तथा कार्यक्रमलाई टेकेर भोलि बजेट आउनेछ होइन। अब यो बजेटले साँच्चै नै मुलुकलाई समृद्ध बनाउने, खुसी जनतालाई खुसी बनाउने, सुखी बनाउने तपाईँहरूको जुन एउटा सबैभन्दा सशक्त एउटा मोटो छ, त्यो मोटोलाई वास्तवमा परिणाममुखी बनाउनका निम्ति तपाईँहरूको बजेट आउला होइन, हामी अपेक्षा गरौँ।
एकदम हामी त्यही दिशा उन्मुख छौँ र आजको आजै खनखन गर्ने र कसैको खल्तीमा पैसा हाल्न सकिँदैन, तर हामीले सुरुवात गर्छौँ र हामीले भनेकै छौँ, अलिअलि लक्ष्य हामीले दीर्घकालीन लिएकै हौँ। त्यसो भएको हुनाले आजबाट हामी स्टेप चाल्छौँ र त्यो प्रत्येक स्टेपहरू हाम्रो चाहिँ डाउन हुँदैन, त्यो अप्पै जान्छ। हामी प्रत्येक पाइलाहरू हामीले माथि नै लिएर जान्छौँ र मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने र सुखी नेपाली बनाउने हाम्रो जुन लक्ष्य छ, यो लक्ष्य हामी छिट्टै पुरा गरी छोड्छौँ भन्ने हाम्रो चाहिँ उद्देश्य।
हस् मन्त्रीज्यू, यहाँले समय दिनुभयो संवादका लागि, महत्त्वपूर्ण विचार राख्नुभयो, धन्यवाद छ।
धन्यवाद। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङसँग। खास गरेर हिजो मात्रै सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम र त्यसका अवयवका बारेमा आज हामीले संक्षेपमा छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्णलाई बिदा दिनुहोस्।